सरप्राइजिङ चाहिँ के भइदियो भने हामीले जुन तरिकाले बल युज गरेर हामीले ट्रेनिङ गरिरहेको थियौँ, त्यो बल र यो बलमा हामीलाई धेरै फरक पर्यो। अब प्रायः जसो कोचहरूले भन्छ होला हारिसकेपछि, तर मैले आफू पनि प्लेयर भएको हिसाबले मैले पनि फिल गरेँ होइन। जुन तरिकाले हामीले कन्टिन्यू 3 विक्ससम्म जुन बल युज गरिरहेको थियौँ, म्याच बल भनेर यही बल हुन्छ भन्ने खालको हामीले जानकारी पनि पाएको थियौँ। तर अहिले फाइनली हान्दाखेरि त्यो बलमा एउटा हाम्रो प्लेयरहरूले खेल्नलाई अलिकति गाह्रो पनि भइदियो। त्यो अनुसार हान्दाखेरि पनि पेस नपक्र्ने होइन, धेरै कुराहरूमा चाहिँ अलिकति प्रब्लम भयो। त्यो कुराहरू चाहिँ मैले फिल गरेँ आज चाहिँ, र प्लेयरहरूले पनि त्यो फिल गरेर नै त्यो भएको। हामीले यो बल अलिकति अगाडि पाएको भए र हामीलाई यो अनुसार ट्रेनिङ गर्दाखेरि अलिकति सजिलो चाहिँ हुन्थ्यो कि भन्ने मात्रै। यसको मतलब यो होइन कि जुन जे जति जस्तै अब हाम्रो टार्गेट जहाँ थियो उनीहरूलाई जुन म्याच बल भनेको म्याच बल कम्फोर्टेबल चाहिँ फिल भएन, त्यो तरिकाले चाहिँ अलिकति चुक्यौँ। तर स्पेसल अब यो सर्ट टाइममा चाहिँ हामीले जुन टिम पाएको थियौँ सुरुमा, हामीले विदिन अ 3 विक्समा यत्तिको टिम बनाएर खेल्नु भनेको म मेरो टिमलाई चाहिँ म प्राउडै फिल गर्छु। यसमा चाहिँ हो पोजिटिभ भएन रिजल्ट, त्यो चाहिँ अलिकति राम्रो भएन। हामीले जे भयो भने 1 पोइन्ट लिनै पर्ने थियो, आज इम्पोर्टेन्ट थियो, हाम्रो क्रुसल म्याच थियो। आजको भनेकै हाम्रो एउटा आज हामीले ड्रसम्म गरेको भए हाम्रो होइन फाइनलिस्टको लागि या फाइनल टप टूको लागि चान्सेस, तर पनि स्टिल अब छ अझै दुईवटा गेम बाँकी छ, त्यसको लागि सक्दो हामी कोसिस गर्छौँ। पछाडि त्यस्तो भन्नाले पनि हामीसित अझै चान्सेस छ होइन, हामी गिभअप त गर्दैनौँ किनकि खेल्न आएको खेल्नै पर्छ जसरी भए पनि। तर केही कुराहरू चाहिँ फिल भयो जुन ग्राउन्डमा हामीले युज टु भयौँ र एउटा राम्रो टिमसित पनि हामीले फाइट गऱ्यौँ, त्यो हिसाबले अब सेकेन्ड म्याच हाम्रो भुटानसित छ होइन, त्यसको लागि हामी चाहिँ 3 पोइन्ट ल्याउने टार्गेटमा जान्छौँ र लास्टको चाहिँ फेरि हाम्रो do and die game पनि हुनसक्छ हाम्रो होइन। त्यो हिसाबले त्यसलाई चाहिँ फोकस, दुईवटा म्याचलाई चाहिँ फोकस गरेर हामीले चाहिँ 6 पोइन्ट ल्याएर चाहिँ हामी चाहिँ सेकेन्ड राउन्ड जाने अथवा टप टूमा जाने भन्ने हाम्रो सोचमा चाहिँ जान्छौँ हामी। तर आज हार्यो भन्दैमा हामीले गिभअप भन्ने चाहिँ होइन, किनकि हाम्रो प्लेयरहरूले गर्न सक्छ भन्ने खालको त्यो खालको सिनारी पनि देखियो होइन। र अलिकति पावरमा काम गर्नुपर्ने रहेछ होइन, फिजिकली अलिकति पावर र स्ट्रेन्थमा अलिकति हामीलाई नपुगेको हो कि भनेको। त्यो सँगसँगै हामीले बलमा चाहिँ अलिकति मलाई फिल भएको कुरा चाहिँ र जति सोचे अनुसारको टार्गेट लिन नसकेको, त्यो जुन हामीले ट्रेनिङ गरेको बल यसमा अलिकति फरक चाहिँ फिल भयो प्लेयरले र मलाई चाहिँ त्यस्तो भयो होइन। काठमाडौँमा नि हामीले चाहिँ टर्फमा हुँदाखेरि पनि हामीले बेसी प्रायः जस्तो चाहिँ मोस्ट अफ टाइम चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो च्यासलको ग्राउन्ड, हामीले नेचुरल ग्राउन्डमै प्र्याक्टिस गरेको थियौँ होइन। तर अहिले अलिकति जति टाइम चाहिँ हामीले पाउनुपर्ने कस्तो पनि भयो, एफएले पनि सक्दो सहयोग हेल्प गर्नुभएको टिमको लागि, तर राष्ट्रिय लिगले गर्दा जति टाइम पाउनु भने ग्राउन्डहरू चाहिँ त्यही अनुसार हामीले चाहिँ फुल्ली रूपमा पाउनु चाहिँ अलिकति गाह्रो भएको अवस्थामा र ग्राउन्डमा चाहिँ म त्यति भन्दिनँ, किनकि अहिले सिजन वेदर वाइज यो टाइममा अलिकति ग्रिनी हुनलाई गाह्रै नै हुन्छ होइन। यहाँ धेरै काम सर्ट टाइममा यो ग्राउन्ड पनि धेरै राम्रो भएको मैले बुझेअनुसार मैले पनि देखिरहेको थिएँ। ग्राउन्डमा म त्यति दोष दिन चाहदिनँ, तर बल चाहिँ मलाई फिल भएको र प्लेयरहरूले जुन तरिकाले, किनकि हामी खेलेरै आएको हिसाबले थाहा हुन्छ नि त हामीलाई के हदसम्म त्यो, तर मैले पुरै रूपमा चाहिँ त्यो गल्ती मैले त्यो बलमा भनेर पनि भन्दाखेरि धेरै कुराहरू मिस पनि भएको छ। एउटा इन्डिया टिम भनेको अहिले लास्ट इयरको एक प्रकारको होइन च्याम्पियन टिम हो, त्यो टिमसित हामीले नेपालले सर्ट टाइममा 1-0 ले हामीले चाहिँ हार्नु पर्ने सिनारी हुँदाखेरि म त्यसलाई त्यस्तो तरिकाले हारे चाहिँ म भन्दिनँ। अघि पनि मैले भने result wise not good, but हाम्रो नानीहरूले हाम्रो प्लेयरले अझै गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अनि उनले चाहिँ हामी गर्छु हामी हो भनेर भन्नुभयो कि। के अरे प्रदेश समितिले गरेको।
हजुर। गोल त्यो त आउनु मिल्दैन नि।
Learning, so we'll give best in this match also. Of course, we respect all the opinion. They are really good, but we try to play our own football. But for the next match, we are going to come even more stronger. As I said earlier, every match is learning for them. So they are very young. They will give their best in next match also.
Sealy. That pitch is not fit to play good football on.
It's been sprayed green to make it look like there's grass, and that is, in my opinion, totally unfair to ask two teams who are trying to develop players and play the game the right way, play on conditions like that. I just think it's unfair. I'm not pointing fingers, I'm just saying that outfield is not good enough. I tried to make as many substitutes as we possibly could. I felt we played some, I won't say great good football, because you can't play good football on that, but I thought we adapted to the conditions a lot better. I was very, very pleased with the attitude and the commitment and the organisation of the group. And I just think sometimes you have to be thankful for small mercies, and the pitch is the same for both teams, and I'm sure they're not happy with it. But the scoreline obviously reflects our dominance in a pretty one-sided game. Well, like I said, you know, it was 90 minutes, under the belt for a lot of the girls. I thought it was very, very important that we came through the game with as unscathed, with the least amount of injuries as possible. But I just feel we've got to get rested up. We'll have a rain check. We'll watch the game. India versus Nepal. Two historically strong teams at development level. But we'll be ready. We'll dust ourselves down. We'll have a recovery session tomorrow. Ice baths and a walk around the lake, and we prepare for a tough encounter. And I know full well there'll be a very, very capable team, and we've got to be mindful of that.
Okay, one last question.
कति हो फाइनल? 4 बल।